हाई गाइज, आजको यो भिडियोमा audio tag and video tag हेरौँ। लाइक के हो त audio tag and video tag in HTML। त्योभन्दा पनि अगाडि जुन यहाँ कन्टेन्ट हेर्नु हुँदैछ नि, यो चाहिँ प्रिभियस भिडियोकै हो। मैले त्यसमा चाहिँ character entities in HTML explain गरेको छ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। अहिलेलाई म के गर्छु भने यहाँ फाइल बनाउँछु audio-video.html, shift 1 enter tab tab, टाइटलमा चेन्ज गरिदिन्छु audio and video tag in HTML, save and open with live server and हाम्रो यस्तो देख्छ। अब हामीले के बुझौँ भने लाइक हामीलाई वेबसाइटमा हैन अडियो देखाउनु पर्यो भने, भिडियो देखाउनु पर्यो भने कसरी गर्ने त? HTML मा छ गाइज, अडियोको लागि अडियो ट्याग एन्ड भिडियोको लागि भिडियो ट्याग। के गरौँ भने हामी यहाँ भिडियो लेखौँ है त, भिडियो एन्ड SRC भित्र चाहिँ भिडियोको लिङ्क यहाँ यही भएको हैन, भिडियोको फाइलको लिङ्क है त, भिडियो फाइलको लिङ्क। अहिले मेरो यहाँ भिडियो छैन, म के गर्छु भने यहाँबाट दुईवटा भिडियो म कपी गर्छु है त। दुईवटा किन भनेपछि अहिले म भन्छु है किन भनेर। उता हामी पहिला म यहाँ राखिदिन्छु हैन भिडियो पनि, ओके दुईवटा भिडियो भयो, अडियो पनि राखिदिन्छु है। अडियो मैले यहाँ दुईवटा डाउनलोड गरेर राखेको थिएँ गाइस हैन। अब म यो दुईवटा अडियो एन्ड म एउटा यो के भन्छ थम्बनेल पनि कपी गरिहाल्छु। किन गरिरहेको छु भने अहिले म त्यहाँ भन्छु, यहाँ गएर म पेस्ट गर्छु। एन्ड हाम्रो यहाँ के छ, इमेजेस छ हैन, यहाँ अडियो छ एन्ड यहाँ भिडियो छ है त। सी अब के गरौँ भने यहाँ गएर अब यहाँ राखौँ हामी वान्स एन्ड सेभ गऱ्यो भने यता सी यत्रो ठुलो देखियो नि हैन। अब यहाँ हामी एट्रिब्युट दिन सक्छौँ है गाइज, हाइट र विड्थ भनेर। हाइट दिउँ 400 हैन, विड्थ दिउँ 400। यो के हो त गाइज, एट्रिब्युट है, हाइट र विड्थ। एन्ड यो यस्तो देख्छ 400 400 मा। अब यो भिडियो हो, म यहाँ क्लिक गरिरहेको छु भने केही भइरहेको छैन। यसको लागि के गर्नुपर्छ भने यहाँ कन्ट्रोल्स भन्ने दिनुपर्छ है त, सेभ। अब सी गाइज आयो नि त। अब मैले यहाँ क्लिक गरेँ भने बज्छ त।
हाई गाइज, मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने।
अब यसलाई अटोमेटिक प्ले गराउनु मन छ भने के गर्ने, अटो प्ले है त। सेभ गर्ने बित्तिकै चल्छ है सी
हाई गाइज, मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने बटन बनाएको छ र यसलाई मैले सिम्पल स्टाइल।
है त। एन्ड अब मैले लुप गरिदिएँ भने हैन, अब यो म्युटेड हुन्छ।
हाई गाइज, मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने बटन बनाएको छ र यसलाई मैले सिम्पल स्टाइल दिएको छ है त।
ए न म यसलाई म्युटेड पारिदिएँ त,
यहाँ तपाईँले युआईमा हेर्ने हो भने यहाँ सिम्पल हेर्नुहोस्।
सेभ। अब म्युटेड मैले पारिदिएँ भने हैन यो म्युट भयो के है त। लुपले के गर्छ भने सपोज म यसलाई यहाँ लगिदिएँ है त, अब यो इन हुने बित्तिकै फेरि स्टार्ट हुन्छ के, सी स्टार्ट भइरहेछ नि, चलिरहेछ नि, हेर्नु हुँदैछ नि है त। यही हो गाइज। एन्ड अझै एउटा भन्छु म हैन, कन्ट्रोल लिस्ट भन्ने हुन्छ क्या। यो भन्नुभन्दा अगाडि म तपाईँलाई यता हेराउँछु है त, सेभ गरेर यता हेराउँछु। लाइक के आउँदैछ नि, जस्तो मैले फुल स्क्रिन गरेँ भने फुल स्क्रिन आइरहेछ नि त हैन। अब मैले यहाँ डाउनलोड पनि गर्नु मिलिरहेछ नि त हैन। अब के गरौँ भने कन्ट्रोल लिस्ट हुन्छ है त, कन्ट्रोल्स लिस्ट भनेर, कन्ट्रोल्स लिस्ट एन्ड यहाँ हामी दिन सक्छौँ no full screen save see. अब यहाँ मैले फुल स्क्रिन गर्ने मिलिरहेको छैन क्या है त। एन्ड अझै एउटा अप्सन छ गाइज, त्यो हेर्नुभन्दा अगाडि यता हेरेर है, लाइक यहाँ हेर, यहाँ मैले यहाँ डाउनलोड गरेपछि डाउनलोड गर्नु मिलिरहेछ नि त हैन। अब यो डाउनलोड नगर्न दिनलाई के गर्नु पर्यो, नो डाउनलोड्स है त, नो डाउनलोड्स, डाउनलोड है त। अब म सेभ गर्छु। अब यहाँ हेरौँ है, सी गाइज डाउनलोडको अप्सन पनि गयो क्या है त। यही हो गाइज भिडियो ट्यागमा चाहिँ हैन। एन्ड यो SRC यसरी नदिकन हैन, यो भिडियो ट्यागभित्र सोर्स भनेर पनि दिन सकिन्छ है त यसरी। एन्ड सेभ गऱ्यो भने यो भ्यालिड छ, चल्छ। सी मैले यो म्युटेड हटाइदिएँ है त अहिले।
अब सेभ गरेँ भने
हाई गाइज, मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने बटन बनाएको छ र यसलाई
रोकिदिएँ है त, म्युट नै पारौँ मैले, नत्र फेरि अहिले चलो भने फेरि जान्छ गाइज। एन्ड अझै एउटा छ यहाँ सोर्सभित्र टाइप भन्ने, यो चाहिँ अप्सनल छ। लाइक यहाँ चाहिँ टाइप दिने हो के भिडियोको कुन हो, MP4 like this के, यसरी यसरी होइन गाइज, म सायद गलत दिइरहेको छु। यसरी हेरौँ है, भिडियो सोर्स टाइप म बिर्सिहालेको छु। यहाँ हेरौँ कसरी डकुमेन्ट युज गर्ने भनेर म तपाईँलाई सिकाइरहेको छु है गाइज। सी यसरी हुन्छ है त। अडियोको लागि यसरी, अहिले अडियो हेर्नुपर्छ हामी, भिडियोको लागि हेर्नुपर्छ। पहिला हामी के गरौँ भने भिडियो सोर्स टाइप है त, यहाँ हेरौँ न त है त, कसरी दिन सकिन्छ त यसरी भिडियो हैन MP4 है त, यसरी दिने हो गाइज। सी एन्ड यसरी गऱ्यो भने यो चल्छ हैन, चलिरहेछ। एन्ड यो चाहिँ अप्सनल हो गाइज टाइप चाहिँ हैन। अब अझै एउटा हेरौँ है, मैले यहाँ थम्बनेल थियो नि त यो हैन। अब तपाईँलाई हैन थम्बनेल दिनु पर्यो भने के गर्ने, पोस्टर छ है, पोस्टर डट स्ल्यास के छ गाइज, ब्लक एलिमेन्ट सेभ। अब सी है त, यहाँ आएन गाइज पोस्टर, किन, सायद यो यसको पाथ मिलेन है। म भर्खरै लोड गर्छु, सुरुमा हेर्नुभयो सी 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 आइरहेछ नि हैन। यो के भन्छ भने अटो प्लेले हो यसले हैन, मैले अटो प्ले अहिले हटाइदिएँ। सी आयो नि, सी गाइज है त। थम्बनेल हाल्नु पऱ्यो भने यसरी हाल्ने हो है त, पोस्टर दिएर पोस्टर एट्रिब्युटमा इमेजको युआरएल अर लिङ्क। एन्ड यति नै हो गाइज हैन, भिडियोमा चाहिँ यति नै हो। अब हामी अडियोको हेरौँ। अडियो चाहिँ सेम भिडियो जस्तै हो हैन, त्यसमा फ्यु डिफ्रेन्सहरू मात्र छ। लाइक अडियो हालेँ, एसआरसी भित्र मैले अडियोको हालिदिएँ है त, बर्ड्स। ल अब यो कुन MP3 हो मलाई थाहा छैन गाइज, मैले डाउनलोड गरेको थिएँ जस्ट हैन। अब यता हेरिएन त गाइज, किन त्यो हेर्नुको लागि हामीलाई यहाँ कन्ट्रोल्स भनेर दिनुपर्छ है त। सेभ सी, अब म यसलाई बजाउँछु है त, चराको रहेछ गाइज सी। एन्ड छ यसमा पनि लुप छ है त। अब लुप के हो त, सिद्धिसकेपछि लाइक मैले यहाँ हैन, अब यो सिद्धिसकेपछि फेरि चालु हुन्छ है सी। एन्ड अटो प्ले पनि छ यहाँ है त, अटो प्ले सेभ सी, आफै बजिरहेको छ नि त है त। अब यो अटो प्ले गरी गरी काम गर्दैन है गाइस। लाइक मैले यहाँ आएर रिलोड गरिदिएँ हैन, अब मैले अटो प्लेलाई यसलाई हटाएँ हैन, एन्ड सेभ गरेँ, ठिक छ, यस्तो हुन्छ। एन्ड म जेड गरेर फेरि सेभ गरेँ भने चल्दैन के, सी अटो प्ले भएन नि है। अटो प्ले हुनलाई के हुनुपर्छ भने हामी पहिला यहाँ यसरी यसलाई एकचोटि बजाउनु पर्ने हुन्छ कि। अब अटो प्ले गऱ्यौँ भने हैन, म यहाँ स्पेस दिएर या समथिङ के दिएर सेभ गरेँ, सी अब बज्यो नि अटो प्ले, अब वर्क गरिरहेको छ नि है त। यो सबै ब्राउजरमा यस्तै हो गाइज हैन, एन्ड भिडियोमा पनि सेम यस्तै हुन्छ है त। मैले यदि तपाईँलाई हेराएँ भने त्यो हेर्नुभन्दा अगाडि यहाँ हेरिहालौँ, यसको पनि यहाँ म्युटेड भनेर हुन्छ है त। सी अब यो म्युटमा चलिरहेछ क्या, सी 4 5 6 7 है त। म यसलाई रोक्न सक्छु, अनम्युट गर्न सक्छु, बजाउन सक्छु। सी यही हो गाइज है त। यसमा पनि सोर्स भनेर दिन सकिन्छ है त यसरी। लाइक यो एसआरसीलाई मैले के गरेँ भने अहिलेलाई हटाइदिन्छु है त, यति कपी गर्छु एन्ड यसलाई हटाइदिन्छु। यो भित्र म सोर्स ट्याग राख्छु है त, एन्ड यो भित्र एसआरसी एन्ड पेस्ट सेभ गऱ्यो भने चल्छ है गाइज। सी चलिरहेछ नि, यो म्युटको कारणले तपाईँहरूले सुन्नु भएन होला, हटाइदिन्छु अहिले। सी म्युटेड। एन्ड यो भित्र चाहिँ हैन हाइट विड्थ हुँदैन है गाइज, किनभने यसको भिजुअल रिप्रेजेन्टेसन छैन नि त नि, त्यही लागि हाइट विड्थ हुँदैन है त। एन्ड सेम गोज टु भिडियोमा पनि है त, जुन अटो प्ले हेर्नुभयो नि भिडियो अडियोको त्यसरी नै सेम रियाक्ट गर्छ भिडियोमा। लाइक मैले हैन तपाईहरुलाई हेरायो भने अहिले यसलाई कमेन्ट गरिदिन्छु। विन्डोजको लागि चाहिँ कन्ट्रोल स्ल्यास, म्याकको लागि चाहिँ कमान्ड स्ल्यास है त। सेभ। एन्ड म यसलाई चाहिँ हैन फेरि अनकमेन्ट गरेँ। अब हेरौँ सी। एन्ड यसलाई मैले हैन अहिले है अटो प्ले हाल्यो भने चल्दैन है, कि अटो प्ले अलरेडी छ, अटो प्ले हालिदियो भने चल्दैन, म्युट हटाइदिन्छु। सेभ।
हाई गाइज, मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने बटन बनाएको छ र यसलाई मैले सिम्पल स्टाइल दिएको छ है त।
ओहो चलेछ गाइज है यो, किनभने मैले अलरेडी चलाइसकेको थिएँ यसलाई एकचोटि, त्यही भएर चल्यो है त।
यहाँ तपाईँहरूले युआईमा हेर्ने हो भने यहाँ सिम्पल।
अब म रिलोड गरिदिएँ होइन, यसरी गरेर सेभ गरिदिएँ भने चल्दैन। सी चलेन नि, मैले यहाँ रिलोड गरिदिएँ होइन, किनभने त्यो अगाडि किन चल्यो भने मैले अलरेडी यसरी चलाइसकेको थिएँ, त्यही भएर चलिरहेको थियो।
हाई गाइज,
अब मैले यहाँ यसरी गरेर सेभ गरेँ भने चल्छ।
मैले चाहिँ यहाँ सिम्पली क्लिक मी भन्ने बटन बनाएको छ र यसलाई मैले सिम्पल स्टाइल दिएको छ है त।
है त। अब मैले रिलोड गरिदिएँ भने चल्दैन है। अब मैले यसलाई हटाइदिएँ भने लुपलाई सेभ चल्दैन क्या, सी चलेन नि। अब मैले चलाउनु पर्छ कि यसरी, अनि चल्छ, अनि अटो प्ले वर्क गर्छ।
हाई गाइज,
सबै ब्राउजरमा यस्तै हुन्छ है गाइज, भिडियोमा पनि है त। एन्ड अब अरू के छ त भिडियो एन्ड अडियोमा? यति नै हो गाइज HTML को अडियो एन्ड भिडियो ट्यागमा। अब के हेरौँ भने अझै एउटा म तपाईँलाई हेराइहालेँ है त, आइफ्रेम भन्ने हुन्छ है त। अहिले यस्तो छैन ब्ल्याङ्क, त्यसको लागि के गरौँ भने हामी युट्युबमा जाऊँ है त। म आफ्नै युट्युब च्यानलमा जान्छु। अहिलेलाई एउटा सब्सक्राइबर मात्र छ गाइज, अहिले म यसकै लागि भिडियो बनाइरहेको छैन। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अब के गरौँ भने म यो भिडियोलाई होइन म्युट गरेँ, के गरौँ भने यहाँ सेयर भन्ने हुन्छ, सेयर गरेर होइन यसको इम्बेडेड कोड पाउँछ यसरी होइन। यो छ नि यो आइफ्रेम है त, म कपी गरेँ एन्ड यहाँ पेस्ट गरिदिन्छु है त, सेभ। अब म यता लगेँ भने सी आइफ्रेमको आयो क्या युट्युबको है। म म्युट पारिदिएँ, सी चलिरहेछ गाइज है त, युट्युबको आइफ्रेम आयो क्या यहाँ। यही हो गाइज, आइफ्रेम पनि राख्न सकिन्छ। तपाईँलाई लाइक अरू साइटको इम्बेडेड कोडहरू छ भने यसरी राख्न सक्नुहुन्छ तपाईँहरू आफ्नो साइटमा। एन्ड यो भिडियो ट्र्याक त भइ नै हाल्यो, यसरी मैले अनकमेन्ट गरिदिएँ भने भिडियो त आइ नै हाल्यो। यो दुइटै चाहिँ इनलाइन एलिमेन्ट हो गाइज है। म यो पनि गरिदिएँ भने यो पनि साइड बाई साइड आउँछ सी। अब यसलाई ब्लक बनाउनु मन छ भने के गर्ने, डिभले ऱ्याप गर्ने, डिभ डट। अब यो डट के हो भनेर नसोध्ने गाइज, क्लास आउँछ है। यहाँ चाहिँ मैले भिडियो लेख्थेँ, यसको भिडियो क्लास, यसलाई मैले ब्लक एलिमेन्ट बनाइरहेको छु अहिले। Div dot audio AUDI audio and I फ्रेमलाई पनि म डिभले ऱ्याप गरिदिन्छु, डिभ सेभ। अब सबै ब्लक एलिमेन्ट भयो, तल तल आउँछ है त, सी है त। यही हो गाइज। एन्ड तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला है त। आजको लागि यति नै यो भिडियोमा, अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई।